जय जय श्री राधे। प्रिय महानुभाव, शिवजीको निन्दा गर्नु भनेको घोर पाप हो। तर हाम्रो शास्त्र पुराणमा स्वयं शिवजीले आफ्नो निन्दा गर्नुभएको एक रोचक कथा रहेको छ, जुन कथा आज म यहाँहरूलाई सुनाउन जाँदैछु। शिवजीले के के भनेर आफ्नो निन्दा गर्नुभएको थियो भन्दाखेरि शिवजीले, अरे यो शिव मसाने हो, अरे यो शिव त भूत हो, प्रेत जस्तो देखिनेवाला हो, सर्पको माला लगाएर हिँड्ने, बस्ने खाने केही पनि ठाउँ ठेगाना नभएको मान्छे हो भनेर अनेक शब्दद्वारा आफ्नै निन्दा गर्नुभएको थियो। त जाउँ पुराणको यो बडा रोचक कथा सुनौँ। तर त्योभन्दा अगाडि म यहाँहरू सबैलाई विशेष अनुरोध गर्न चाहन्छु दशमलव जोडेर कि यदि यहाँहरूले यो दिव्य च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथसाथै यो घन्टी पनि दबाइदिनु होला ताकि हाम्रा सबै रोचक रोचक भिडियोहरू यहाँहरूले सुरुमै हेर्न सुन्न पाउनुहुनेछ। त प्रिय महानुभाव, पुराणमा एउटा बडा रोचक कथा आउँदछ जहाँ स्वयं शिवजीले अनेक शब्दले आफ्नो निन्दा गर्नुभएको थियो। त प्रसङ्ग के हो भन्दाखेरि एकचोटि हिमालयकी छोरी पार्वती देवीको विवाहको प्रकरण चलिरहेको थियो महादेवजीका साथ। हिमालयले आफ्नी छोरी पार्वतीको विवाह अब महादेवजीसँग गराइदिन लागे है भन्ने यो समाचार सारा देवलोकतिर फैलियो। यो समाचार सुनेर देवगणले आपतकालीन बैठक बोलाए। सारा देवताहरू एक ठाउँमा भेला भए र देवताहरूले छलफल गरे कि हे बन्धुहरू, अनिष्ट हुन लागिरहेको छ, अनिष्ट हुन लागिरहेको छ। कस्तो अनिष्ट हुन लागिरहेको छ भन्दा कि अब पर्वतराज हिमालयले आफ्नी छोरी पार्वतीको विवाह भोलेनाथसँग गराइदिँदै हुनुहुन्छ, अनर्थ हुँदैछ। अब यो त राम्रो कुरो हो, विवाह हुँदैछ त यसमा केलाई अनर्थ होइन, ठुलै अनर्थ हुँदैछ। देवताहरूले भने कि यदि पर्वतराज हिमालयले आफ्नी छोरी पार्वतीको विवाह शिवजीसँग गराइदिए भने त्यसबाट यो धरतीलाई ठुलो नोक्सान हुनेछ। कस्तो नोक्सान हुँदैछ? कस्तो नोक्सान हुँदैछ भने कि भोलेनाथ जो परम वैष्णव हुनुहुन्छ, परम वैष्णवलाई आफ्नी कन्या, आफ्नी छोरी जसले विवाह गराइदिन्छ त्यस्तो पिताले चतुर्भुज रूप धारण गरेर भगवान विष्णुको वैकुण्ठ लोक प्राप्त गर्दछ, सारूप्य मुक्ति प्राप्त गर्दछ। अनि त्यसबाट यो धरतीलाई कति ठुलो नोक्सान भयो कि यो धरती हिमालयले रहित हुने भए, अनि जुन हिमालयमा रहने जुन हिरा मोती रत्न खजानाहरू ती लुप्त भएर जाने भए। पर्वतराज वैकुण्ठ गएपछि अब यहाँ के चाहिँ बाँकी रहन्छ? अब यो धरतीलाई बचाउनु छ, जगतको रक्षा गर्नु छ, पर्वतले रिक्त हुन दिनुहुन्न भनेर देवताहरूले यस प्रकार सभा गरे। त यो सभा गरेर देवताहरू देवगुरु बृहस्पतिका पासमा गए अथवा देवगुरु बृहस्पतिलाई गएर हात जोडेर भने, हे गुरुदेव, हे गुरुदेव, धरतीको रक्षा गर्नुहोस्, हामी देवगणको रक्षा गर्नुहोस्। त्यसपछि बृहस्पतिले भन्नुभयो, हे देवतागण, तपाईँहरू किन यस्तो चिन्तित हुनुहुन्छ, कस्तो समस्या आइपर्यो? देवतागणले भने, ठुलै समस्या आयो कि पार्वतीको विवाह शिवजीसँग हुँदैछ, ठुलो समस्या आउने भयो। यो सुन्ने बित्तिकै बृहस्पतिले भन्नुभयो, अरे मूर्ख हो, यो त कहाँ समस्याको कुरो हो त, यो त एकदमै रमाइलो छेड हो, तिमीहरूलाई के समस्या भयो यसले भनेर जब बृहस्पतिले सोध्नुभयो, त्यसपछि देवगणले भने कि हे गुरुदेव, जब हिमालयले आफ्नी छोरी महादेवजीलाई दिनुहुन्छ त्यसपछि हिमालयले सारूप्य मुक्ति प्राप्त गर्नुहुन्छ, वैकुण्ठ जानुहुन्छ, अनि धरतीमा त पहाड पर्वत नै हुँदैनन्, अनि देवताहरूको जिन्दगी बर्बाद हुन्छ, रत्नरहित हुनेछ धरती। त्यस कारणले गर्दाखेरि हजुरले जसरी पनि यस्तो योजना बनाउनु पर्यो कि पर्वतराज हिमालयले आफ्नी छोरी शिवजीलाई या त दिँदै नदिउन्, दिए पनि इच्छा नलागी नलागी दिउन्। किन भन्दा शास्त्रमा बताइएको छ, यदि कसैले आफ्नी छोरीको विवाह इच्छा नलागी नलागी गरिदिन्छ, मानौ कुनै पुरुषसँग कुनै वरसँग इच्छा छैन तर गराइदियो भनेदेखि त्यसबाट एक चौथाइ मात्रै पुण्य प्राप्त हुन्छ र त्यो कारणले गर्दाखेरि हिमालय वैकुण्ठधाम जान सक्दैनन्, उनको पुण्य नाश हुन्छ। त्यसकारण हजुरले यति योजना गराइबक्स्योस् कि त शिवजीलाई छोरी नै नदिउन्, दिए पनि मन नलागी नलागी दिउन् भनेर यस प्रकार जब देवताहरूले भने, त्यसपछि बृहस्पतिले देवताहरूलाई झपार्दै भन्नुभयो, अह मबाट यो काम हुँदैन, कुनै हालतमा पनि हुँदैन। किनकि शास्त्रमा बताइएको छ, वैष्णवको निन्दा गर्नु, भगवान विष्णु कृष्णको निन्दा गर्नु, शिवजीको निन्दा गर्नु, शिव भक्तहरूको निन्दा गर्नु, वेद शास्त्र पुराण महाभारत आदिको निन्दा गर्नु यो घोर पाप मानिन्छ।
म यो घोर पाप गर्न जाँदै छैन। अब त्यसपछि देवताहरूले भने, त्यसो भए गुरुदेव अब हामी के गरौँ त, कसको शरणमा जाउँ भनेर भनेपछि तिमीहरू ब्रह्माजीको शरणमा जानु हुन सक्छ, ब्रह्माजीले कुनै उपाय बताउन सक्नुहुन्छ। त्यसपछि देवगण ब्रह्माजीको शरणमा गएर ब्रह्माजीलाई पनि गएर हार गुहार मागे, हे ब्रह्मादेव हामी समस्यामा पऱ्यौँ, कस्तो समस्या भनेर ब्रह्माजीले सोध्नुभयो। देवताहरू सबैले एकै स्वरमा भने, अब पार्वतीको विवाह शिवजीसँग हुँदैछ, हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस्। ल, देवताको कुरो सुनेर ब्रह्माजी पनि छक्कै पर्नुभयो, होइन तिमीहरू के भन्दैछौ, पार्वतीको विवाह शिवजीसँग हुँदैछ त राम्रो हो, यसमा त तिमीहरू नाच्नुपर्छ, बरु सकिन्छ जन्ती जानुपर्छ, त्यस्तो पनि कुरा गर्ने हो लाटा हो भनेर ब्रह्माजीले देवताहरूलाई सोध्नुभयो। देवताहरूले भन्नुभयो, ब्रह्मादेव त्यस्तो कुरो होइन, ध्यान दिएर सुन्नुहोला। कुरो के हो भन्दाखेरि यदि हिमालयले आफ्नी छोरी पार्वतीको विवाह शिवजीसँग गराइदिए भनेदेखि वैष्णवलाई छोरी दिएको पुण्यफल त हजुरलाई नै थाहा हुन्छ कि यदि कसैले वैष्णवलाई आफ्नी छोरी दिन्छ भनेदेखि त्यसबाट उसले सारूप्य मुक्ति प्राप्त गर्दछ, ऊ वैकुण्ठ धाम जान्छ। शिवजी त त्यसमा पनि परम वैष्णव हुनुहुन्छ। वैष्णवानाम यथा शम्भु, भागवतमा त लेखिएकै छ नि, निम्नगानाम यथा गङ्गो देवानाम अच्युतो यथा वैष्णवानाम यथा शम्भो पुराणानाम इदम तथा। अर्थात् बग्ने नदीहरूमा गङ्गा श्रेष्ठ, आराध्यहरूमा श्रीकृष्ण श्रेष्ठ, अनि वैष्णवहरूमा शङ्कर श्रेष्ठ र पुराणहरूमा भागवत श्रेष्ठ। हे ब्रह्माजी, त्यस कारणले गर्दा केही उपाय हजुरले लगाउनु पर्यो। धरतीलाई पहाड पर्वत हिमालयद्वारा रिक्त बनाउनु हुन्न, देवताहरूको त बर्बादै हुन्छ। त्यो भनेपछि ब्रह्माजीले भन्नुभयो, अह, शिव निन्दा गर्ने, शिव भक्त वैष्णव भक्तहरूको निन्दा गर्ने यो शक्ति, यो क्षमता मसँग छैन। यदि कसैले शिव निन्दा गर्न सक्छ भनेदेखि त्यो स्वयं शिवजीले नै गर्न सक्नुहुन्छ, अरू कसैले गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हे देवगण, तपाईँहरूको यो समस्या समाधानको लागि तपाईँहरू अब उनै दयालु शिवजीको शरणमा जानुपर्छ भनेर यस प्रकार ब्रह्माजीले देवताहरूलाई सल्लाह दिनुभयो। अनि देवतागण छिटो प्रसन्न हुनुहुने शिवजीको शरणमा गुहार गुहार भन्दै जानुभयो, बचाउनुहोस् बचाउनुहोस् भन्दै देवताहरू गए। देवताहरू आफ्नो शरणमा परेको देखेर शिवजीले देवताहरूलाई सोध्नुभयो, तपाईँहरू कुन कारणले आउनुभयो? त्यसपछि देवताहरूले भन्नुभयो, हे भोलेनाथ, तपाईँको विवाह हुँदैछ पार्वती देवीसँग, त्यस कारणले गर्दाखेरि हामी तपाईँको शरणमा परेका हौँ, हामीलाई बचाउनुहोस्। शिवजीले भन्नुभयो, मेरो बिहे देवी पार्वतीसँग हुँदैछ त तपाईँहरूलाई के समस्या पर्छ? देवताहरूले सबै कुरा बताए। त्यसपछि भोलेनाथले भन्नुभयो, म तपाईँहरूलाई यो समस्याबाट मुक्त गरिदिनेछु, अब तपाईँहरू आफ्नो लोकमा जानुहोस् भनेर शिवजीले भन्नुभयो। देवताहरू ढुक्क भएर आफ्नो लोकमा गए। त्यसपछि आशुतोष छिट्टै प्रसन्न हुनुहुने शिवजी परम वैष्णव परम कृष्ण भक्तले के गर्नुभयो अरे भन्दाखेरि एक ब्राह्मणको रूप धारण गर्नुभयो। एक ब्राह्मणको रूप धारण गरेर शिवजी सिधै पर्वतजीको घरमा जानुभयो। पार्वतीजी पनि त्यहीँ हुनुहुन्थ्यो, मेना पनि त्यहीँ हुनुहुन्थ्यो। मेना भनेको पार्वती देवीकी आमा। त्यसपछि के भन्न थाल्नुभयो शिवजीले, ध्यान दिएर सुन्नुहोला। त पर्वतजीको घरमा गएर शिवजीले भन्नुभयो, हे पर्वतराज, म एक घटक वृत्तिको आश्रय लिएर घुम्नेवाला हुँ। घटक वृत्ति भनेको लमी काम गर्ने है, लमी काम गर्ने, केटाकेटी मिलाइदिने, वरवधु मिलाइदिने, यो वृत्तिलाई घटक वृत्ति भनिन्छ, शास्त्रमा बताइएको छ। ब्राह्मण भेषधारी शिवजीले भन्नुभयो, गुरुदेवको कृपाले म सबै कुरा जान्न सक्दछु, मलाई धेरै कुरा थाहा हुन्छ, तर मलाई एउटा कुरामा एकदमै लाज लागेको छ। हे पर्वतराज, तपाईँ मसँग नरिसाउनुहोस्। पर्वतराजले सोधे, कस्तो कुरा हो हजुर? हजुरले निर्धक्क भएर भन्दा हुन्छ। ब्राह्मण भेषी शिवजीले भन्नुभयो, तिमीले एउटा ठुलो गल्ती गर्दैछौ, ठुलो गल्ती गर्दैछौ। कस्तो गल्ती? कि तिमीले आफ्नी लक्ष्मी स्वरूपिणी छोरी पार्वतीको विवाह त्यो शङ्करसँग गराइदिन जाँदैछौ, तिमीले यो ठुलो अनिष्ट निम्त्याउँदैछौ। यो भन्ने बित्तिकै हिमालय एकदम सतर्क भएर कान ठाडो पारेर सुन्न थाल्नुभयो। लौ न नि हजुर, कसरी अनिष्ट हुँदैछ बताउनु होला भनेर। त्यसपछि ब्राह्मण भेषी शिवले भन्नुभयो, अरे तिमीलाई यति पनि थाहा छैन? थाहा छैन हजुर मलाई। सुन, जसको शील तथा कुलको कुनै ठेगाना छैन, जसको कुनै ठौर ठेगाना छैन, जसको केही ठेगाना छैन, बस्ने ठाउँ के हो, खाने कुरो के हो, केही पनि निश्चित छैन, जसको न रूप छ न गुण छ, जो मसान घाटमा बस्ने मसाने, जो वस्त्र नलाइकन दिगम्बर भएर हिँड्ने, नाङ्गो बुङ्गो हिँड्ने, जो हेर्दैखेरि भूत प्रेत चण्डाल जस्तो देखिने, जसले शरीरभरि सर्पको माला बेरेको डरलाग्दो, कपाल पनि एकदमै जिङ्ग्रिङ्ग परेको, लट्टा परेको झ्यापले, हैन, एकदम फोरी न फोरी, धन पनि नभएको, कोही दाजुभाइ दिदी बहिनी कसैको पनि ठेगान नभएको, यस्तो व्यक्तिलाई तिमीले आफ्नी छोरी दिन जाँदैछौ, तिमी त मूर्ख नै हौ, तिमी ज्ञानी होइनौ, अलिकति विचार गर्नु पर्दैन थियो भनेर यस प्रकार ब्राह्मण भेषी शिवले भन्नुभयो। यदि मैले भनेको कुरा झुट हो भनेदेखि तिमीले यो कुरा आफ्नी पत्नीसँग छलफल गरेर त हेर, तिम्रो पत्नीले के भन्छिन्। तर सावधान, यो कुरो आफ्नी छोरीलाई नभन्नु, किन भन्दा तिम्री छोरी त शिवको प्रेममा पागल छिन्, शिवको भूत चढेको छ, उनले त मान्दिनन्। ल आफ्नी पत्नीसँग छलफल गरेर हेर त। लौ म त गएँ, मैले यो हितकारी कुरो तिमीहरूलाई सुनाइदिएँ, बाँकी कुरो त मेरो केही छैन भन्नु भनेर ब्राह्मण भेषी शिव हिँड्नुभयो। त्यसपछि आएर पर्वतराजले मनै मन विचार गर्नुभयो, ओहो लौ न नि कस्तो दशा आइलाग्यो, कस्तो मान्छेलाई छोरी दिन लागि रहेछ। हो नि त, सत्य हो नि कुरो। जसको घर छैन, बार छैन, जसको रूप रङ केही पनि छैन, जसको कमाइ धमाइ केही पनि छैन, यस्तो मान्छेलाई छोरी दिएर मेरी छोरीले दुःख पाउँछ, त्यस कारणले गर्दा म एक छोरी दिन्न, दुई छोरी दिन्न, तीन छोरी दिन्न भनेर पर्वतले यो निश्चय गरे। अनि त्यसपछि आएर मेनालाई गएर भने, मेना भनेको पार्वतीकी आमा, हे मेना, एकजना ब्राह्मण देवले यस्तो यस्तो भन्नुभयो। मेनाले पनि जब यो कुरा सुन्नुभयो त्यसपछि मेनाले पनि भन्नुभयो, हो हो, हाम्री छोरीको बिहा ती भोलेनाथसँग गराइदिनुहुन्न, ती शिवजीसँग गराइदिनुहुन्न, दुःख पाउँछिन्, दुःख पाउँछिन्, छोरीले दुःख पाएको आमाले हेर्न सक्दिनन्, बरु म मर्न तयार छु तर मेरी छोरीको विवाह तिनीसँग गराइदिन्न भनेर मेनाले पनि भनिन्। एकमत भए। त्यही बेलामा ठ्याक्क अरुन्धती देवी र वशिष्ठ मुनि आउनुभयो। त्यसपछि आएर उहाँले सबै नालीबेली सोध्नुभयो, के भइरहेको छ, कसो भइरहेको छ, सबै कुरा बताए। त्यसपछि वशिष्ठ र अरुन्धती दुईजना मिलेर सम्झाइ बुझाइ गर्न थाल्नुभयो, त्यस्तो हुँदैन, शिवजी कुनै चान्चुन व्यक्ति हुनुहुन्न, सारा देव समाजका पूजनीय हुनुहुन्छ, भगवान हरिका परम भक्त हुनुहुन्छ, यस्ता महान शिवजीलाई आफ्नो छोरी नदिएर तिमीलाई नै ठुलो दुर्भाग्य आउन सक्दछ, त्यस कारणले गर्दा त्यस्तो नगर्नु, छोरी दिनु। यदि तिमीले छोरी दिएनौ भने पनि तिम्री छोरी जसरी पनि जानेछिन्, किन भन्दाखेरि तिम्री छोरी यस जन्ममा मात्रै होइन, सयौँ जन्म अगाडिदेखि उनै शिवकी पत्नी हुनुहुन्थ्यो। त्यसकारण बुद्धिमान बन, घमण्ड छोड, जसरी पनि आफ्नै छोरीको बिहे शिवजीसँग गराइदेऊ। भोलि भागेर शिवजीसँग गइन् भनेदेखि त तिम्रै नाक काटिन्छ, होइन त? त्यस कारणले गर्दाखेरि लौ हामीले भन्नु यति हो भनेर वशिष्ठजीले यस प्रकार सम्झाइ बुझाइ गर्नुभयो। अन्तिममा हिमालय र मेना दुईजना राजी हुनुभयो शिवजीलाई छोरी दिन, तर इच्छा नलागी नलाइकन एकदम गाह्रो गरी उहाँहरूले छोरीको विवाह गराइदिनु भयो, जसको कारणले गर्दा उहाँहरूको पुण्य घट्यो र उहाँहरू वैकुण्ठ जान पाउनु भएन। देवताहरू सफल बन्नुभयो, देवताहरूको योजना पुरा भयो, धरतीमै बस्नु पर्यो। त यस प्रकार पुराणमा यो कथा आउँदछ, मैले यहाँहरूलाई सुनाएँ। त यो कथाबाट हामीले सिक्नुपर्ने मुख्य तिनवटा कुराहरू। पहिलो कुरो के हो भन्दाखेरि जब पनि हामीहरू भगवानको धाम राधाकृष्णको गोलोक वृन्दावन धाम वा वैकुण्ठ धाम जान खोज्छौँ, देवी देवताहरूले काहीँ न काहीँ बाधा व्यवधान खडा गर्दछन्। यो पनि हामीहरूले बुझ्नुपर्छ। त्यसैले जब कोही भगवानको पूजा अर्चना गर्ने, कोही तपस्या गर्ने काम गर्नुहुन्छ भनेदेखि त्यो तपस्यामा विघ्न देवी देवताहरूले पैदा गरिरहने कोसिस गर्नुहुन्छ, सावधान रहनुपर्छ। पहिलो नम्बर यो। अब दोस्रो नम्बर भनेको यदि कसैले वैष्णवलाई आफ्नी छोरीको विवाह गराइदिन्छ भनेदेखि त्यसबाट यति पुण्य प्राप्त हुने रहेछ कि वैकुण्ठवास गर्न पाइने रहेछ। हेर्नुहोस् त, अब झन् शिवजी त परम वैष्णव हुनुहुन्छ, वैष्णवहरूको पनि राजा हुनुहुन्छ शिवजी, हैन? त एक वैष्णवलाई आफ्नी छोरीको कन्यादान गरिदिनाले यस्तो फल प्राप्त हुने रहेछ कि चतुर्भुज रूप धारण गरेर वैकुण्ठ लोक जान पाइने। ल हेर्नुहोस् त कस्तो पुण्य कर्म रहेछ। अनि त्यसै गरी आएर अर्को तेस्रो नम्बर भनेको कहिले पनि वैष्णव निन्दा गर्नुहुन्न, शिव निन्दा गर्नुहुन्न।
त्यो गर्नाले के हुन्छ? नरकमा गइन्छ। यो कार्य कहिले पनि गर्नुहुन्न। ल, अनि अर्को चौथो नम्बर भनेको चाहिँ यदि कसैले इच्छा नलागिकन आफ्नो छोरीको विवाह गराइदिन्छ भने त्यसबाट पुण्य स्वात्तै घट्ने रहेछ, केवल एक चौथाइ मात्र पाइने रहेछ। त यति कुरा हामीहरूले बुझौँ। आजको लागि यो बडा उपदेशक ज्ञानमूलक कथा यति नै। यस्तै यस्तै शास्त्र पुराणका कथाहरू लिएर यहाँहरूकोमा आउनेछु। यदि आजको यो कथा यहाँहरूलाई मन परेको भएदेखि दिव्य ज्ञान बाँडेमा आफ्नै दिव्य ज्ञान बढ्दै जान्छ। राम्रो कुरो सबैलाई सुनाउनु राम्रो हो। यो भिडियो सेयर गरिदिनु होला र साथसाथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र नोटिफिकेसन बेल पनि दबाइदिनु होला। सबैले कमेन्टमा राधे राधे लेखिदिनु होला। राधे राधे।